साथीहरू नमस्कार। सर्वप्रथम म यो पहिलो टिकटक भिडियो लिएर म यो बसाइमा तपाईहरु समक्ष प्रस्तुत भइरहेको छु। म टंकनारायण श्रेष्ठ, म एउटा वन प्राविधिक र मैले चाहिँ यो वन प्राविधिक भन्ने टिकटक एकाउन्ट भर्खरै उद्घाटन गरेको हो। र यसमा चाहिँ म तपाईहरुलाई आज साधारणतया सबैको चाहिँ एउटा कन्फ्युजनको विषय रहने गरेको यो वन नियमावली 2079 अनुसार गोलियाको वर्गीकरण नियमहरू भन्ने छ यो हैन। यो चाहिँ प्रायःसो हामी जो चाहिँ यो वन पैदावार कटान मुसान गरे पश्चात जुन त्यसलाई चाहिँ कटान मुसान गरेपछि जुन गोलियामा त्यो परिणत भएको हुन्छ, काठमा परिणत भएको हुन्छ, त्यो काठको वर्गीकरण गर्ने ग्रेडिङ रुल्स भन्छ त्यसलाई। त्यो ग्रेडिङ रुल्सको फलो गर्ने क्रममा चाहिँ हामीमा अलिकति कन्फ्युजन नै रहने गरेको पाइन्छ। र त्यो विषयमा चाहिँ वन नियमावली 2079 को अनुसूची 9 मा व्यवस्था गरिएको छ। तर त्यो प्रायःसो चाहिँ त्यो धेरैजनालाई चाहिँ त्यो कन्फ्युजिङ, अलिकति दोधार के हो के हो जस्तो नै हुने गर्छ। र यो कारणले गर्दाखेरि अनि के पनि हुने गर्छ भनेदेखि यो सबैको बुझाइ एउटै नभएपछि यो अनुगमन गर्ने निकायहरू हैन ले पनि अनुगमन गर्नलाई चाहिँ समस्या पर्ने हैन। त्यो हुनाले बुझाइ एउटै हुनुपर्छ हाम्रो, चाहे कार्यान्वयन गर्ने निकाय होस् चाहे अनुगमन गर्ने निकाय होस्। जस्तो सामुदायिक वनमहोत्सव समूहहरूबाट काठदाउरा कटान मुसान भएको हुन्छ, त्यसै गरी चाहिँ अन्य प्रयोजनको लागि भोगाधिकार दिएको क्षेत्रमा वन पैदावारहरू कटान भएको हुन्छ, त्यहाँ गोलियामा परिणत भएको हुन्छ, काठहरू हुन्छ, गोलियाहरू हुन्छ, लगहरू हुन्छ, तिनीहरूको वर्गीकरण गर्नुपर्ने हुन्छ। र नेपाल सरकारले वन नियमावली 2079 मा यो गोलियाको वर्गीकरण नियमहरू स्पष्टसँग लेख्न खोजेको छ। तर धेरैले यसलाई चाहिँ बुझ्नलाई चाहिँ त्यो भाषाको क्लिष्टता हो अथवा त्यो चाहिँ धेरै किसिमको क्राइटेरिया भएर हो। जस्तो यो क्राइटेरिया धेरै क्राइटेरिया छ के, यसमा गोलाइ हेर्नुपर्छ, लम्बाइ हेर्नुपर्छ, अनि किरा परेको र त्यो लम्बाइमा चाहिँ प्वाल छ छैन त्यो पनि हेर्नुपर्छ, अनि धोतको आयतन निकाल्नुपर्छ, त्यो धोत चाहिँ कति प्रतिशत छ त्यो पनि हेर्नुपर्ने हुन्छ, अनि त्यो गोलियाको अवस्था पनि हेर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो धेरैवटा क्राइटेरिया भएको कारणले गर्दाखेरि पनि साथीहरूलाई चाहिँ यो हाम्रो वन प्राविधिक साथीहरू, उपभोक्ताहरू, वनभोक्ताहरू, त्यसै गरी हाम्रो चाहिँ वन पैदावार व्यवसायीहरूलाई समेत यो चाहिँ कन्फ्युजिङ भएको जस्तो लाग्छ। र त्यो कन्फ्युजन हट्छ कि हुनसक्छ, म कन्फ्युज हुनसक्छु। त्यही कन्फ्युजनले गर्दाखेरि मैले यो सिट तयार गरेको हो। यो चाहिँ डिटो वन नियमावली 2079 अनुसार रहेको छ। यसमा चाहिँ जम्मा 1 2 3 4 5 6 छवटा ग्रुपमा चाहिँ मैले यसमा चाहिँ प्रजातिहरूलाई बाँडेको छु। र यो चाहिँ वन नियमावली 2079 को अनुसूची 9 अनुसार रहेको छ। त्यसमा चाहिँ काठको वर्गीकरण गर्ने तरिकाहरू उल्लेख गरेको छ। त्यसमा चाहिँ साल, जङ्गली सिसौ, जङ्गली सिसौ भने जङ्गलमा आफै आएको सिसौ, त्यसपछि अनि यो जामुन, चाँप, कर्मा र अस्ना यो भयो, यो ग्रुप भयो। त्यसपछि टुनी, शिरीष कालो र रातो शिरीष, उत्तिस र गमारी भन्ने भयो। त्यसपछि टुनी, शिरीष कालो, रातो हैन, यो भइहाल्यो हैन। सागवान, टिक र वृक्षारोपण सिसौ। माथिको चाहिँ यो चाहिँ जङ्गली सिसौ थियो आफै आएको भनेदेखि यो वृक्षारोपण सिसौ भनेको चाहिँ आफ्नो बारीमा मानिसहरूले चाहिँ निजी जग्गामा हुनसक्छ वृक्षारोपण गरेको हुनसक्छ, अथवा चाहिँ सामुदायिक वनको खाली ठाउँमा भए पनि त्यहाँ वृक्षारोपण गरेको हुनसक्छ। त्यस्तो ठाउँमा आएको सिसौ चाहिँ वृक्षारोपण सिसौ भयो, त्यो चाहिँ प्लान्टेसन सिसौ भयो हैन। अनि अर्को चाहिँ सल्लाह सबै प्रजाति भनेर भनेको छ हैन, यसमा यसरी चाहिँ गरेको छ। र अनि यस बाहेकको प्रजातिहरू, यो 13 प्रजाति बाहेकको चाहिँ ग्रेडिङ नहुने भनेर चाहिँ त्यहाँ स्पष्ट देखिन्छ त्यो नियमावलीको त्यो अनुसूचीमा हेर्ने हो भने। र यसमा चाहिँ म तपाईँहरूलाई क्रमशः एकदम सरल ढङ्गले लैजान चाहन्छु। सालमा चाहिँ ABCD चारवटा ग्रेड छुट्याउनु पर्ने व्यवस्था छ। त्यसै गरी जङ्गली सिसौमा पनि, जङ्गली सिसौमा A grade, B grade, C grade, D grade, जङ्गली सिसौमा नि ABCD चारवटा ग्रेडिङ छ। त्यसै गरी चाँप, जामुन, कर्मा र अस्नामा चाहिँ चाँप, जामुन, कर्मा र अस्नामा कतिवटा ग्रेड छ भन्दाखेरि यसमा चाहिँ 3वटा ग्रेड छ, 1 2 3 भनेपछि एबिसी 3वटा ग्रेड छ। त्यसै गरी टुनी, त्यसपछि सिरिस, कालो र रातो सिरिस भनेको छ। उत्तिस र गमारी यो प्रजाति समूहको हकमा चाहिँ कति किसिमको चाहिँ ग्रेडिङ छ भन्दाखेरि एबी जम्मा दुईवटा ग्रेडिङ रहेछ यसमा चाहिँ, ए र बी भन्ने दुईवटा ग्रेडिङ छ। र अर्को चाहिँ 5 नम्बरमा आएर चाहिँ सागवान टिक टेक्टोना ग्रान्डिस भन्छ र वृक्षारोपण सिसो, यसमा चाहिँ दुईवटा ग्रेड छ, 1 र 2 भनेपछि ए र बी भयो। र 6 नम्बरमा चाहिँ सल्लाह प्रजातिको हकमा चाहिँ ए र बी गरेर जम्मा दुईवटा ग्रेड यसमा चाहिँ कायम भएको छ। र यसमा चाहिँ जङ्गली सिसौ र सालको हकमा धेरैवटा ग्रेड किन भयो भन्दाखेरि यो चाहिँ एकदमै कमर्सियल स्पिसिस भयो होइन। अनि जङ्गली सिसौ पनि, जङ्गली सिसौ धेरै नै गुणस्तरीय हुने हुनाले त्यसको मूल्य बढी पर्ने हुनाले चाहिँ यसलाई चाहिँ 4वटा ग्रेड बनाएको हुनसक्छ। साल पनि धेरै हाम्रो सबभन्दा एकदमै किङ स्पिसिस भन्छ यसलाई, राजा प्रजाति पनि भन्छ, एकदम बजारमा यसको धेरै नै माग हुन्छ, अग्राफ पनि भन्छ यसलाई होइन। त्यसैले गर्दाखेरि यसमा चाहिँ 4वटा ग्रेड गरेको हुनसक्छ। र यो चाहिँ म तपाईँहरूलाई क्रमशः भन्दै जान्छु, अब तपाईँहरूले देखि पनि सक्नुभएको छ। यसबाहेकको प्रजातिहरूको चाहिँ ग्रेडिङ नहुने, क्युफिटको आधारमा, घनफिटको आधारमा त्यसको वन नियमावलीको अनुसूचीमा दिएको मूल्य रोयल्टी मूल्यले गुणन गरेर त्यसलाई चाहिँ मूल्य कायम गर्ने भन्ने छ, भ्यालुएसन गर्ने भन्ने छ। त्यसको मोनिटरी भ्यालु, मौद्रिक मूल्य त्यसरी निकालिन्छ। अब यसमा चाहिँ नि सालको हकमा चाहिँ है, सालको ए ग्रेड कसरी छुट्याउने भनेर भन्दाखेरि सर्वप्रथम म तपाईँहरूलाई के भन्छु भने अझै पनि एउटा कुरो बाँकी छ। साधारणतया गोलाइको आधारमा है, म तपाईँहरूलाई यहाँ हेर्दै जानु होला, यो गोलाइ चाहिँ एकदम प्रधान क्राइटेरिया जस्तो देखिन्छ। गोलाइ चाहिँ एकदमै महत्त्वपूर्ण छ यसमा, सबैमा गोलाइ छ। गोलाइ यो तपाईँहरूले गोलाइको चाहिँ यो छ होइन, यो यसरी हेर्न सक्नुहुन्छ। गोलाइ चाहिँ महत्त्वपूर्ण क्राइटेरिया भएको देखिन्छ यहाँ। भन्नाले क्राइटेरिया चाहिँ गोलाइ चाहिँ एकदमै एक नम्बर क्राइटेरिया चाहिँ गोलाइ नै हो। गोलाइलाई मानेर हामीले, गोलाइ भनेको गर्थ, गर्थ भनेको त्यसको मिडिलमा हामीले नाप्छौँ प्रायः जसो। र अनि अर्को कुरो हामीले अब क्वार्टर गर्थ फर्मुलाबाट यसको चाहिँ आयतन निकाल्छौँ हामी गोलियाको। गोलिया भनेको लग, गोलाइ भनेको चाहिँ त्यसको चाहिँ नाप हो, मापन हो होइन, मापनको एउटा चाहिँ मापक हो। र गोलिया भनेको चाहिँ काठ हो। मानिसहरू गोलियालाई गोलाइ भनिरहेको हुन्छ, गोलाइलाई गोलिया भनिरहेको हुन्छन् होइन। त्यसले गर्दाखेरि गोलाइ भनेको चाहिँ गोलियाको नाप हो, गर्थ हो, सर्कमफरेन्स हो, त्यसको चाहिँ घेरो हो। यो कुरो बुझ्नुपर्ने हुन्छ। सर्वसाधारण उपभोक्ताले पनि यो कुरो बुझ्न जरुरी छ भनेर मैले यो भाषा प्रयोग गरिरहेको छु। गोलाइ इन्चमा नापे पनि त्यसलाई हामीले त्यसलाई चाहिँ हामीले फिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। फिट भनेको 12 इन्चको 1 फिट हुन्छ होइन। अनि लम्बाइ चाहिँ फिटमै हुन्छ। र गोलाइ नाप्दाखेरि प्लेन टेपले नाप्छौँ हामी होइन। त्यो टेपको इन्चपट्टिकोले भन्दा पनि त्यसको चाहिँ फिटपट्टिकोले नाप्दाखेरि फिटको हिसाबले चाहिँ त्यसलाई चाहिँ टिपोट गर्दाखेरि, रिडिङ गर्दाखेरि राम्रो हुन्छ। लम्बाइ चाहिँ हामी फिटको हिसाबले नै लिने भयौँ होइन, त्यो भयो। र अब यसमा चाहिँ के छ भनेदेखि साल ए ग्रेड हुनलाई के के हुनुपर्दछ भन्ने कुरो यहाँ तपाईँहरूले देखिसक्नुहुन्छ, यहाँ स्क्रिनमा देखिरहनु भएकै छ। मैले भन्दा तपाईँले धेरै पढिसक्नु भएको छ, यहाँ म त यहाँ कुरा गरिरहेको छु, तपाईँहरूले हेरिरहनु भएको छ। अब हेर्दाखेरि चाहिँ साल ए ग्रेड हुनलाई गोलाइ 5 फिटभन्दा बढी हुनु पर्यो, भनेपछि 60 इन्चीभन्दा बढी हुनु पर्यो गोलाइ, र लम्बाइ 6 फुटभन्दा बढी हुनु पर्यो ए ग्रेड हुनलाई। म भन्दैछु है, ए ग्रेड सालको ए ग्रेडको गोलिया कस्तो हुनुपर्छ भन्दाखेरि त्यसको गोलाइ 5 फुटभन्दा बढी हुनुपर्छ, लम्बाइ 6 फुटभन्दा बढी हुनुपर्छ। यहाँ त ग्रेटर द्यानको चाहिँ चिनो छ नि, यहाँ यो ग्रेटर द्यानको चिनो हो, यो पनि ग्रेटर द्यानको चिनो हो होइन। अनि त्यसमा 6 फुटको लम्बाइमा बढीमा दुईवटासम्म प्वाल परेको, प्वाल त किराले पारेको हुन्छ, त्यो चाहिँ लम्बाइमा हुन्छ होइन। दुईवटासम्म 6 फुट, हरेक 6 फुटको लम्बाइमा, जस्तो 6 फुट लामो एउटा चाहिँ गोलिया छ भने त्यसमा चाहिँ दुईवटासम्म प्वाल भएको खण्डमा र धोत त्यसमा चाहिँ 5% धोत छ भनेदेखि, धोत भनेको काम नलाग्ने भाग, र त्यो गोलिया सोझो छ भनेदेखि त्यो ए ग्रेड हुने भयो। अब बी ग्रेड कस्तो अवस्थामा हुन्छ भनेर भन्दाखेरि त्यो गोलियाको गोलाइ 4 फुटभन्दा बढी हुनु पर्यो, तर 5 फुट नाग्नु भएन हैन। 5 फुट नागेपछि फेरि ए ग्रेडमा जाने सम्भावना हुन्छ। 4 फुटभन्दा बढी त्यसको गोलाइ, लम्बाइ 4 फुटभन्दा बढी र अनि 4 फुटकै लम्बाइ भएपछि त्यसमा चाहिँ 5वटासम्म किराले पारेको प्वाल छ भनेदेखि र 5 फुटभन्दा बढी गोलाइमा 25%सम्म धोत छ भनेदेखि त्यो काम नलाग्ने भाग छ भनेदेखि त्यो पनि बी ग्रेड भयो। र गोलाइ 4 देखि 5 फुट छ, गोलाइ 4 देखि 5 फुट छ तर धोत चाहिँ गोलाइ 4 फुटदेखि 5 फुट हुँदा धोत चाहिँ 5% छ भनेदेखि त्यो पनि बी ग्रेडै हुने भयो। अब हेर्नुहोस् है, ए र बी यसरी छुट्टिन्छ। बी हुनलाई के गर्नु पर्यो त? 4 फुटभन्दा बढी गोलाइ हुनु पर्यो, लम्बाइ 4 फुटभन्दा बढी हुनु पर्यो। 4 फुट लम्बाइ हुँदाखेरि 5वटासम्म बढीमा 5वटासम्म त्यसमा किराले पारेको प्वाल हुनु पर्यो। हुनसक्छ नहुन सक्छ हैन, भए पनि 5वटासम्म प्वाल छ भनेदेखि र गोलाइको हकमा गोलाइतर्फ चाहिँ 5 फुट गोलाइ, 5 फुटभन्दा बढी गोलाइ भएको गोलियामा 25% धोत छ भनेदेखि अथवा 4 देखि 5 फुट गोलाइ भएको गोलियामा 5% यो धोत छ भनेदेखि चाहिँ त्यसलाई हामीले बी ग्रेड मान्ने भयौँ। अब सी ग्रेड भनेको चाहिँ गोलाइ 2.5 फिटभन्दा बढी छ भने, लम्बाइ 3 फुटभन्दा बढी छ भने, हेर्नुहोस् है, गोलाइ 2.5 फिटभन्दा बढी, लम्बाइ 3 फुटभन्दा बढी र अनि किरा र प्वालको हकमा ए र बी ग्रेडमा नपरेका हैन चाहिँ सी ग्रेडमा आयो हैन। यो प्वालको हिसाबले धोतको हिसाबले चाहिँ ए र बी ग्रेडमा नपरेका, अब किनकि यो भइसकेपछि त बी ग्रेडमा पर्न सक्छ हैन, तर अब लम्बाइको हिसाबले गोलाइको हिसाबले चाहिँ यो चाहिँ ए र बी ग्रेडमा नपरेका जति सी ग्रेड भयो। अनि फेरि सालकै हकमा चिरान आउन सक्ने तर ए बी र सी ग्रेडमा नपरेका, भन्नु मतलब ए बी र सी ग्रेडमा नपरेको तर चिरान काठ आउन सक्ने भयो भने त्यो डी ग्रेड हुन्छ, जुन चाहिँ बल्लाबलीमा नपरेको होस्। यसरी चाहिँ सालको ए बी सी डी चारवटा ग्रेड हामी छुट्याउन सक्छौँ। म बाँकी यो विषयमा चाहिँ म फेरि अर्को भिडियोमा भनौँला, लामो भिडियो हुन्छ, त्यसैले गर्दाखेरि मैले अहिले यो भिडियोमा चाहिँ मैले यति नै भने हुन्छ। अर्को भिडियोमा म यही सामग्रीको थप विषय लिएर आउनेछु। हस्, धन्यवाद।